जनतालाई उल्लु बनाएर बीच बीचमा लडाइरहेछ। के हुन्छ प्रदेश राखेर? के फाइदा छ? ऋण कति पुग्यो एकछिन सम्झिनुहोस् त। आज अहिले मात्रै करिब करिब यही महिनाभित्र ऋण सरकारले र अब पुरानो सरकारले गरे, अब नयाँ सरकार त भर्खर भर्खर आएछ, केही नयाँ सरकारले पनि अहिले ऋण स्वीकृत गरेको छ। ऋण लिनु गलत होइन, तर त्यो ऋण कहाँ सदुपयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। आज 28 खरब 78 अरब छ अहिलेसम्म ऋण। यो टोटल जिडिपीको 50% भन्दा बढी हो। हाम्रो जिडिपी कति छ? झन्डै 54-55 खरब हो। 28 खरब सार्वजनिक ऋण पुगिसक्यो हाम्रो। अनि ऋण बढ्यो भने के हुन्छ? भोलि तिर्न पर्छ, तिर्न सकिएन भने श्रीलङ्का भइन्छ। अनि ऋण ल्याउँदै प्रदेश पाल्दै गरेर यसले के फाइदा छ? सोचौँ एक फेरि, स्थानीय तहलाई अझै बलियो बनाऊ। स्थानीय तह भनेको जनताको घरको ढोकाको सरकार हो। आज जनतालाई गाह्रो पर्यो भने सिंहदरबार धाउन नहुने बनाऊ। आज प्रमुख प्रशासकीय अधिकृत नियुक्ति गर्दासम्म हामीले सङ्घीय सरकारका मन्त्रीको ढोकामा आउनुपर्ने अवस्था अहिले पनि छ। मलाई पनि मेरो गाउँपालिकाको अध्यक्षले फोन गरेर बिचरा अस्तिदेखि 3 दिन भइसक्यो, मन्त्रीज्यूका स्वकीय सचिवलाई पठाइदिएको छु मैले म्यासेज, कारण हुन्छ कि हुँदैन हेरेको छैन। प्रमुख प्रशासकीय अधिकृत छैन, माथि तपाईँको काम गर्नुपर्ने भइसक्यो भने अब ऐन बनाएर यसलाई सल्टाउँ। अब अर्को एउटा कुरा चाहिँ स्थानीय तहमा सबभन्दा ठुलो समस्या, यो देशभित्रै होइन अर्कै देशको हुँ जस्तो पो गर्छन् त हौ स्थानीय सरकार प्रमुखहरू। कहिलेकाहीँ सरकारले एउटा नीति ल्याउँछ, उनीहरू निर्णय गरेर अर्को नीति बनाइहाल्छ। सरकारले काहीँ छुट्टी दिए हुँदैन, उनीहरू आफै निर्णय गरेर छुट्टी पनि दिन्छन् भने अनि कसरी तपाईँको एकरूपता हुनसक्छ? हामीलाई शासन पो, हामीलाई सरकार पो तपाईँको स्थानीय तह चाहिएको हो त, अर्को देश त चाहिए होइन नि त। त्यो भए हुनाले यसरी हामी जान सक्छौँ भन्ने मलाई लाग्छ। अब साथीहरू हुनुहुन्छ सबै भए हुनाले अहिले मेरो अपिल के छ भने, अनुरोध के छ भने, हेर्नुहोस्, सरकार बलियो भएको बेला नै संसद चाहिने हो, सरकार कमजोर भएको बेला संसद चाहिँदैन। किनभने जनताको आवाजहरू उठाउनुपर्छ। सरकारलाई जवाबदेहिता बनाउनका लागि पनि संसदीय अभ्यासको आवश्यकता छ। त्यो भए हुनाले तपाईँहरूलाई शुभकामना छ। मैले धेरै कुरा भनिनँ, त्यो भए धेरै ऐन कानुनहरू बनाउनु पर्ने आवश्यकता छ। त्यो ऐन कानुनहरू बनाउनका लागि स्थानीय सरकारलाई बलियो बनाऊ, अझ स्थानीय सरकारलाई हामीहरूले पारदर्शिता बनाऊ, स्थानीय सरकारलाई तपाईँको कन्ट्रोल गर्ने एक मेकानिजम बनाऊ। त्यो मेकानिजम नबनायौँ भनेपछि भोलि तपाईँ हामीलाई समस्या हुन्छ। प्रदेश संरचना खारेज गर्नुपर्छ, यसको कुनै पनि काम छैन। यो चाहिँ हाम्रो सङ्घमा नअटाएका कार्यकर्ता, यसो न कहीँ कहीँ कहिले गाउँपालिकामा पनि चुनाव नजितेका कार्यकर्तालाई समानुपातिक राखेर सांसद बनाउने व्यवस्था भयो। त्यो भए हुनाले यसै गरौँ। अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु, साथीहरूले बोलाउनु भयो।